नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टसँग सम्बन्धित एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। तपाईले स्क्रिनमा देखिरहनु भएको यो क्वेसन चाहिँ मलाई क्लास 11 मा पढ्ने एकजना विद्यार्थी मित्रले धेरै दिन अगाडि पठाउनु भएको थियो। अब हेर्नुस् त यहाँ क्वेसनमा के लेखेको छ, the cash book of trader showed a balance of rupees 8720 on 31 Bhadra 2076। भनेपछि एउटा ट्रेडरको क्यास बुकले 31 भाद्र 2076 मा चाहिँ ब्याङ्क ब्यालेन्स 8720 देखाएको रहेछ है। अब हेर्नुहोस् त तपाईँलाई यहाँ केही इन्फर्मेसनहरू दिएको छ र रिक्वायर्डमा चाहिँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउन सोधेको छ र यो जति पनि इन्फर्मेसन दिएको छ नि यो सबै चाहिँ क्यास बुक र पासबुक डिफरेन्स आउनुका कारणहरू हुन् है। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि यी जति पनि डिफरेन्सहरू छ नि हो त्यसलाई चाहिँ तपाईँले यो क्यास बुकको ब्याङ्क ब्यालेन्ससँग एड अथवा लेस गरेर पासबुकले देखाउने ब्याङ्क ब्यालेन्स निकाल्नु पर्ने हुन्छ है त। ल अब विद्यार्थी मित्रहरू मैले यहाँ फर्म्याट त बनाइसकेको छु हैन। अब तपाईँले टपमा चाहिँ हेडिङ लेख्नु होला ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। अब यहाँ डेट पनि दिएको छ हेर्नुहोस् त 31 भाद्र 2076। अब तपाईँले यहाँ एज अन 31 भाद्र 2076 लेख्नु होला। अब हामी तीनवटा कोलम्स भएको फर्म्याट ड्र गर्छौँ है। पार्टिकुलर लेख्छौँ, अमाउन्ट अमाउन्ट लेख्छौँ है त। अब हेर्नुहोस् त विद्यार्थी मित्रहरू तपाईँलाई चाहिँ यहाँ क्यास बुकले देखाएको ब्याङ्क ब्यालेन्स दिएको छ। अब तपाईँले यहीबाट सुरु गर्नुपर्ने हुन्छ। ल अब यहाँ लेखौँ bank balance as per cash book. अब तपाईँले अमाउन्ट चाहिँ यो सेकेन्ड अमाउन्ट कोलममा लेख्नु होला, कति छ 8720। अब विद्यार्थी मित्रहरू तपाईँले यो जति पनि ट्रान्जेक्सनहरू देख्नु भएको छ नि यसलाई तपाईँले कि त एड गर्नुपर्ने हुन्छ कि त लेस गर्नुपर्ने हुन्छ। ल अब यहाँ एड लेखौँ। यहाँ जतिवटा ट्रान्जेक्सन छ नि त्यतिवटा लाइन छोडेर तपाईँले लेस लेख्नु होला है त। ल अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त आईमा के लेखेर दिएको छ, the receipt column of the cash book has been overcast by rupees 1100। भनेपछि क्यास बुकको रिसिट साइडमा चाहिँ 1100 बढी लेखिएको रहेछ भनिएको छ। अब हामीले बुझ्नुपर्ने हुन्छ क्यास बुकको रिसिट साइड भनेको प्लस साइड हो है। भनेपछि क्यास बुकको रिसिट साइडमा चाहिँ 1100 बढी लेखिनु भनेको मतलब क्यास बुकमा चाहिँ बढी प्लस गरिएको छ भनिएको है। अब तपाईँले चाहिँ क्यास बुक र पासबुकलाई कम्पेयर गर्नु पर्यो है। सुरुमा चाहिँ तपाईँले के मान्नु पर्यो भन्दाखेरि क्यास बुक र पासबुक चाहिँ इक्वल छ भनेर मान्नु पर्यो है। अब हेर्नुहोस् त अब रिसिट साइड क्यास बुकको रिसिट साइडमा 1100 बढी लेख्ने बित्तिकै क्यास बुकको ब्यालेन्स के हुने भयो, 1100 ले बढ्ने भयो हैन, 1100 ले बढ्ने भयो। तर पासबुकमा त केही पनि भएको छैन, भनेपछि पासबुकको ब्यालेन्स त जस्ता तस्तै छ। अब हेर्नुहोस् त कम्पेयर गर्नुहोस् त क्यास बुक र पासबुकको ब्यालेन्स मध्ये कुन चाहिँ बुकको ब्यालेन्स बढी छ, क्यास बुककै ब्यालेन्स बढी भएको छ हैन। अब हामीलाई चाहिँ यहाँ क्यास बुककै ब्यालेन्स दिएको छ, हामीले क्यास बुककै ब्याङ्क ब्यालेन्सबाट सुरु गरेका छौँ। अब क्यास बुकलाई हेर्नु पर्यो। अब यो क्यास बुकलाई पनि पासबुककै लेभलमा ल्याउनको लागि हामीले के गर्नुपर्ने हुन्छ, घटाउनु पर्ने हुन्छ कि जोड्नु पर्ने हुन्छ? पक्कै पनि घटाउनु पर्ने हुन्छ, भनेपछि लेस गर्नु पर्ने हुन्छ है। भनेपछि यो 1100 लाई हामीले लेसमा लेख्नु पर्ने हुन्छ। ल अब यहाँ लेखौँ, तपाईँले क्वेसन नै सारिदिनु होला, the receipt column of the cash book has been overcast. ल अमाउन्ट लेख्नु होला, यहाँ कति लेख्नु पर्यो, 1100 लेख्नु पर्यो हैन। ल अब विद्यार्थी मित्रहरू यो डबल आईको पनि तपाईँले यसरी नै गर्नु होला है त। म यो मेट्छु। ल अब डबल आईमा के लेखेको छ पढौँ त, cheque issued amounting to rupees 15,230 on 28 Bhadra. भनेपछि 28 भाद्रमा चाहिँ हामीले 15,230 को चेक चाहिँ के गरेका छौँ, इस्यु गरेका छौँ। कसैलाई पेमेन्ट गर्न थियो हामीले पेमेन्ट गरेका छौँ। बट तर rupees 5230 is presented for payment on Ashwin 2। भनेपछि यो 15,230 को चेक मध्ये 5,230 को चेक चाहिँ असोज 2 मा मात्रै के भएको छ, ब्याङ्कमा प्रेजेन्ट भएको छ। भनेपछि यो 31 भाद्रसम्म त कति मात्रै ब्याङ्कमा चेक प्रेजेन्ट भएको छ, यो दुईटाको डिफरेन्स भनेको 10,000 हो। 10,000 को मात्रै चेक के भएको छ, प्रेजेन्ट भएको छ। अब हामीले यहाँ कम्पेयर गरौँ त, अब हामीले चेक इस्यु गर्ने बित्तिकै क्यास बुकको ब्यालेन्स त 15,230 ले घट्ने भयो है। कतिले घट्ने भयो, 15,230 ले घट्ने भयो। तर पासबुकमा कति घट्ने भयो, पासबुकमा त 10,000 मात्रै घट्ने भयो 10,000 मात्रै के हुने भयो? घट्ने भयो। अब हेर्नुहोस् त, यहाँ डिफरेन्स आयो नि त, क्यास बुक र पासबुकको डिफरेन्स आयो। अब हामीलाई क्वेसनमा क्यास बुककै ब्यालेन्स दिएको छ, त्यही भएर हामीले क्यास बुकमा हेर्नु पर्यो। क्यास बुकमा त बढी घटेको छ, बढी घट्ने बित्तिकै क्यास बुकको ब्यालेन्स त कम देखिन्छ। अब हामीले पासबुकसँग इक्वल गर्नको लागि क्यास बुकको ब्यालेन्सलाई बढाउनु पर्यो। कतिले बढाउनु पर्यो? यो दुईटाको डिफरेन्स भनेकै यही 5230 हो। भनेपछि 5230ले बढाउनु पर्यो। भनेपछि यो 5230लाई हामीले के गर्नु पर्यो? एडमा लेख्नु पर्यो। ल यहाँ लेखौँ, cheques issued but not presented for payment। भनेपछि भाद्र 31सम्म त ब्याङ्कमा यो 5230को चेक चाहिँ प्रेजेन्ट भएको छैन, होइन? त्यही भएर अब हामीले के गर्नु पर्ने हुन्छ भन्दाखेरि क्यास बुकमा यसलाई जोड्नु पर्ने हुन्छ। ल अब यसलाई मेटिदिउँ। ल अब विद्यार्थी मित्रहरू, ट्रिपल आईमा के लेखेर दिएको छ हेर्नुहोस् त, Cheques drawn but not presented for payment 2200। हामीले चेक काट्यौँ तर ब्याङ्कमा यो प्रेजेन्ट भएन। भनेपछि अब हामीले चेक काट्ने बित्तिकै क्यास बुकको ब्यालेन्स के हुने भयो? घट्ने भयो, होइन? 2200ले घट्ने भयो, ब्याङ्कमा प्रेजेन्ट भएको छैन भनेपछि पासबुक घट्दैन। अब हेर्नुहोस् त, पासबुक त घट्दैन भनेपछि यहाँ डिफरेन्स आयो, क्यास बुक बढी घटेको छ। अब हामीलाई क्यास बुककै ब्यालेन्स दिएको छ, अब पासबुकसँग इक्वल गर्नको लागि हामीले क्यास बुकलाई के गर्नु पर्यो? बढाउनु पर्यो। कतिले बढाउनु पर्यो? 2200ले बढाउनु पर्यो। अब यो कहाँ जाने भयो? प्लसमा जाने भयो, एडमा जाने भयो। लेखौँ यहाँ, अब लेखौँ cheques drawn but not presented for payment। ल अब लेखौँ यहाँ 2200, होइन? ल अब यसलाई पनि मेटिदिउँ। अब हेर्नुहोस् त, आइभीमा के लेखेर दिएको छ? Rupees 600 has wrongly credited in the passbook by bank। भनेपछि ब्याङ्कले चाहिँ पासबुकमा के गरेको छ? रङली 600 चाहिँ क्रेडिटेड गरिदिएको छ, जोडिदिएको छ। अब जोड्ने बित्तिकै पासबुकको ब्यालेन्स त बढ्ने भयो, होइन? 600ले बढ्ने भयो, तर क्यास बुकमा के भएको छैन? जोडिएको छैन। अब हामीलाई क्यास बुककै ब्यालेन्स दिएको छ, अब पासबुकसँग इक्वल गर्नुको लागि क्यास बुकलाई पनि हामीले के गर्नु पर्यो? बढाउनु पर्यो, होइन? 600ले बढाउनु पर्यो। अब यो कहाँ जाने भयो? एडमा जाने भयो। लेखौँ यहाँ bank has wrongly credited in passbook लेखिदिउँ। अमाउन्ट कति हो? 600 हो, होइन? ल अब हेर्नुहोस् त, भीमा के लेखेर दिएको छ? Bank charges debited on passbook rupees 650 but enter in cash book rupees 560। भनेपछि ब्याङ्कले चाहिँ के गरेको छ? ब्याङ्क चार्जेस है, ब्याङ्क दस्तुर चाहिँ 650ले डेबिट गरिदिएको छ, अर्थात् 650 घटाइदिएको छ, तर क्यास बुकमा चाहिँ 560 मात्रै के गरेको छ? इन्टर गरेको छ, 560 मात्रै घटाइएको छ। ल अब यो एडमा जान्छ कि लेसमा जान्छ हेरौँ त। अब यो क्यास बुक भयो, यो पासबुक भयो है। अब विद्यार्थी मित्रहरू, ब्याङ्कले चाहिँ 650 के गरेको छ? घटाइदिएको छ है, 650 घटाएको छ, तर क्यास बुकमा कति घटेको छ? 560 मात्रै घटेको छ। भनेपछि पासबुकमा बढी घटेको छ, क्यास बुकमा कम घटेको छ। अब ब्यालेन्स त इक्वल भएन, होइन? अब क्यास बुकमा कम घटेको छ भनेपछि क्यास बुकको ब्यालेन्स बढी देखिन्छ। अब हामीले पासबुकसँग बराबर गर्नको लागि अब यहाँ जति घटाइएको छैन त्यति घटाउनु पर्यो, होइन? अब यो दुईटाको डिफरेन्स भनेको कति हो? यो दुईटाको डिफरेन्स भनेको 90 हो। अब यो 90 रुपिस घटाउनु पर्यो अनि बल्ल इक्वल हुन्छ। भनेपछि यो 90 रुपियाँलाई कहाँ लेख्नु पर्यो? लेसमा लेख्नु पर्यो। लेखौँ यहाँ bank charges debited in passbook। ल अमाउन्ट लेखौँ यहाँ 90 रुपिज है। अब हामीले सबै यहाँ रेकर्ड गरिसकेका छौँ। अब तपाईँले के गर्नु होला भन्दाखेरि यो तिनवटा एडको तिनवटा जोडेर बाहिर राख्नु होला है। ल अब यो तिनवटा जोड्नुहोस् कति हुन्छ? यो तिनवटा जोड्यो भने 8030 हुन्छ है। ल अब तपाईँले 8720 र 8030 जोड्नुहोस्, यहाँ कति हुन्छ? 16,750 हुन्छ, होइन? ल अब तपाईँले यो लेसको पनि यो दुईटा जोड्नुहोस्, यहाँ कति हुन्छ? अब यो दुईटा जोड्यो भने कति हुन्छ? 1190 हुन्छ, होइन? ल अब विद्यार्थी मित्रहरू, तपाईँले यो 16,750बाट 1190 के गर्नु पर्यो? घटाउनु पर्यो, लेस गर्नु पर्यो। ल यो दुईटा लेस गर्नुहोस्, यहाँ कति हुन्छ? यहाँ हुन्छ 15,560। ल अब यो भनेको के हो? Bank balance as per passbook हो। हामीले क्यास बुकबाट सुरु गरेका छौँ। अब यहाँ पासबुक लेख्नु पर्यो। लेखौँ यहाँ bank balance as per passbook।
ल, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला। हस्त, धन्यवाद।